बालेन सरकारलाई पछ्याउँदै नियमित भिडियो बनाउने क्रममा आज आठौँ हप्ताको भिडियो लिएर हामी तपाईँहरूको सामु आइपुगेका छौँ। बालेन सरकारको आठौँ हप्ता के कस्तो रह्यो र कस्ता निर्णयहरू भए भन्ने विषयमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँलाई हाम्रो भिडियो कस्तो लागेको छ कृपया हामीलाई कमेन्टमा लेखी पठाउनुहोला, ताकि हामी हाम्रो भिडियोलाई अझ सुधारेर तपाईँहरूको बिचमा लिएर आउन सकौँ। र हामी चाहन्छौँ यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै साथीहरूको बिचमा सेयर गरेर पुर्याउनको निम्ति सहायता गर्नुहोला। र तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँले लाइक, सब्सक्राइब पनि गर्नुहोला, ताकि हामीले बनाएको भिडियोहरू तपाईँलाई सबैभन्दा पहिला प्राप्त हुन सकोस्। आउनुहोस्, आजको भिडियोलाई हामी सुरु गर्नेछौँ। बालेन सरकारको आठौँ हप्ता 2062 साल पछाडिको सरकारी उच्च पदाधिकारीहरूको सम्पत्ति विवरण बुझाउन सरकारले सम्पत्ति छानबिन आयोग मार्फत सूचना जारी गरेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङलाई लागेको आरोप छानबिनको लागि सरकारले छानबिन कमिटी बनाएको छ र 15 दिनमा त्यसको सम्पूर्ण तथ्य प्रमाण बुझाउन पनि समय दिएको छ। विपक्षी दलहरूको विरोधको बावजुद पनि संसदबाट सरकारले नीति तथा कार्यक्रम पास गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले बजार अनुगमनलाई तीव्र बनाएको छ। करेन्ट चाउचाउ लगायत केही खाद्य सामग्रीमा अखाद्य पदार्थ भेटिएको समाचार यस हप्ता चर्चामा रहेको छ। प्रधानमन्त्री बालेन शाहले डिडिसीको चिज खाएर सामाजिक सञ्जालमा प्रचार गरेपछि डिडिसीको व्यापार वृद्धि भएको र सुधार भएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको संसदीय क्यालेन्डर सरकारले पास गरेको छ, सार्वजनिक गरेको छ र जेठ 15मै बजेट लिएर आउने सरकारको तीव्र तयारी रहेको छ। संसदीय बैठकमा संस्कृति पार्टीले प्लेकार्ड सहितको विरोध जनाएको छ। यो सँगै सभामुख डीपी अर्यालले संस्कृति पार्टी तथा संस्कृति पार्टीका सांसदहरूलाई पहिलो चेतावनी दिनुभएको छ। सर्वोच्चद्वारा भन्सारमा 100 रुपैयाँको सामानमा लगाउँदै आएको भन्सार लिने नीतिलाई रोक्नको निम्ति अन्तरिम आदेश जारी गरेको छ। भन्सार छली सम्बन्धी सूचना दिनेलाई सरकारले पुरस्कार दिने घोषणा गरेको छ। समस्याग्रस्त सहकारीहरूको बचत फिर्ता सरकारले सुरु गरेको छ। बालेन सरकार बनेसँगै पहिलो पटक समस्याग्रस्त र डुबेका बन्द भएका सहकारीहरूको बचत फिर्ता सुरु भएको हो। बालेन सरकार बनेपछि पहिलो पटक मेडिकल व्यवसायी दुर्गा परसाई पक्राउ परेका छन्। संसदीय सुनवाई भएसँगै नेपालको 33औं प्रधान न्यायाधीशमा मनोज कुमार शर्मा नियुक्त हुनुभएको छ र उहाँले शपथ ग्रहण र पदभार पनि ग्रहण गरिसक्नु भएको छ। कानुन मन्त्री सोभिता गौतमले दुईवटा प्रस्ताव पेश गर्नुभएको थियो संसदीय बैठकमा र संसदीय बैठकमा मुर्दाबादको नारा लाग्नुभएको छ। यो सँगै तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया हामीलाई सल्लाह सुझाव कमेन्ट गरेर हौसला प्रदान गर्नुहोला।